हामी नेपालीहरू के भएको हो, के भएको? पार्टी मात्रै खोल्यो बस्यो। हौ, भोट चाहिँ कसले दिन्छ तपाईँलाई? दुई चारजना तपाईँको आफ्नो मान्छेले, आफूले चिनेको मान्छेले तपाईँलाई दुई चारजनाले सपोर्ट गर्ला, त्यसले भोट दिएर तपाईँ जित्नु सक्नुहुन्छ त? जो राम्रो व्यक्ति छ त्यसलाई भोट दिउँ न, त्यसलाई सपोर्ट गरौँ न, किन त्यो ठाउँमा आफै पुग्नुपर्छ? यही लिडे ढिप्पी, यही घमण्डीले गर्दाखेरि हाम्रो देश पछाडि पऱ्यो हो क्या। म बारम्बार भन्छु, अहिले बुझ्दाखेरि मन्त्रीले देश बिगारेको होइन रहेछ क्या। हामी जस्तो जुन लेडे ढिप्पी होइन, मै माथि पुग्नुपर्छ, मै त्यो ठाउँमा पुग्नुपर्छ, मैले गर्नुपर्छ, मै नै खतरा भनेर सम्झिन्छ, लेडे ढिप्पी गर्छौ नि, घमण्ड देखाउँछौ नि, त्यहीले गर्दा रहेछ क्या वास्तवमा। अहिले हेरौँ त, पार्टी खोल्यो बस्यो, पार्टी खोल्यो बस्यो। राम्रोलाई चाहिँ हाम्रो भनौँ न, यो जेनजीको साथीहरू के भएको, पार्टी खोल्ने मान्छे सबैजना, राम्रोलाई चाहिँ चोइस गरौँ न, राम्रोलाई अगाडि ल्याउँ न। के भएको तिमीहरू उम्रिँदै तिन पातेहरू? अनि यो कति युट्युबरहरू के भएको, राम्रो कुरालाई मात्रै इन्टरभ्यू लिने हो के, राम्रो व्यक्तिसँग मात्रै इन्टरभ्यू लिने हो के, र कुन क्वेसन कसलाई गर्ने भन्ने छुट्याउनु नसक्ने कस्तो पत्रकार हो? कुन क्वेसन कसलाई गर्ने, कुन क्वेसन कसलाई गर्ने भन्ने पहिला आफूले बुझ्ने हो के साथी हो। एउटा माइक ठडाउँदैमा पत्रकारहरू हुँदैन के। माइक बोक्यो, क्यामेरा बोक्यो, पत्रकार हो भन्यो, दुनियाँ दिवाना भिडियो बनायो, हाल्यो, भ्युजको लागि, पैसाको लागि। पैसा मात्रै ठुलो होइन जिन्दगीमा साथी हो, त्यही पनि राम्रो काम गरेर कमाएको मात्रै पैसा पैसा हो के, पसिना बगाएर कमाएको पैसा मात्रै पैसा हो। त्यो हावाबाजीमा एउटा क्यामेरा बोक्यो, माइक बोक्यो, अनि फेतना टुप्पाको इन्टरभ्यू लियो अनि हाल्यो, भ्युज कमायो, पैसा कमायो। मैले यो तपाईँले युट्युबबाट पैसा कमाउनु भएन आरिसले होइन के, तर सही कुरो राम्रो तरिकाले पोस्ट गर्नु पऱ्यो के, भिडियो बनाउनु पऱ्यो के, राम्रो व्यक्तिलाई इन्टरभ्यू लिने। झारपात केही बुझेको छैन, अत्तो न पत्तो, आफै जिन्दगी कसरी चलाउने भन्ने कुरा थाहा छैन, त्यस्तो व्यक्तिहरूको इन्टरभ्यू लियो, हाल्यो, फोकटे कुरा गर्यो, बस्यो।